सन्निधि होस् भनेर प्रार्थना गरिसकेपछि त्यो विग्रहमा पहिल्यैबाट विराजमान रहनुभएको भगवानले हुन्छ त नि, यो विग्रह भएको ठाउँमा आएर मलाई ढोग्ने हो, मलाई मान्ने हो, मलाई सेवा गर्ने हो भने म तिमीहरूलाई अनुग्रह गर्नको लागि उन्मुख भएर रहन्छु भन्ने सङ्कल्पका साथ भगवान त्यो विग्रहमा विराजमान हुनुहुन्छ। पहिल्यैबाट विराजमान हुनुभएको भगवानले यस्तो सङ्कल्प लिनुहुन्छ, जो यहाँ आउँछ यो विग्रहलाई जसले मान्दछ त्यसको लागि म अनुग्रह गर्ने भएँ भनेर। किनभने लक्ष्मीजीको भगवानमा पनि भगवान हुनुहुन्छ, जय विजयको मूर्तिमा पनि भगवान हुनुहुन्छ, बाहिर राखेको खम्बामा पनि भगवान हुनुहुन्छ। हरेक खम्बामा भगवान रहँदाखेरि अलग अलग सङ्कल्पका साथमा भगवान विराजमान हुनुहुन्छ। हरेक ठाउँमा जहाँसुकै भगवानको सङ्कल्प एउटै रहँदैन। अब भगवानलाई श्री विग्रहमा प्रतिष्ठा गर्दाखेरि केवल भगवानलाई मात्र प्रतिष्ठित गरिँदैन, समस्त लोकलाई नै त्यो श्री विग्रहमा पर्वतहरूलाई प्रतिष्ठित गरिन्छ। होइन स्वामीजी? पर्वतहरूलाई प्रतिष्ठित गरिन्छ, त्यसमा नदीलाई प्रतिष्ठा त्यसैमा गरिन्छ, सारा भूमण्डललाई, ग्रहमण्डललाई, नक्षत्रमण्डललाई सबैलाई प्रतिष्ठित गरिन्छ नि। धर्म अधर्मलाई मात्र नभएर अधर्मलाई, अवैराग्यलाई, अनैश्वर्यलाई पनि भगवानको श्री विग्रहमै प्रतिष्ठित गरिन्छ। भनेपछि त्यो भगवानको श्री विग्रहसँग हाम्रो सम्बन्ध जोड्यौँ हामीले भनेदेखि, त्यो भगवानको श्री विग्रहसँग हाम्रो प्रेम भयो भनेदेखि केवल भगवानसँग प्रेम नभएर जगतैसँग प्रेम हुन्छ। किनभने जगतै छ त्यो श्री विग्रहमा, भगवानको श्री विग्रहमा प्रतिष्ठा गरिएको श्री विग्रहमा स्वामीजीहरूले सम्पूर्ण प्रपञ्चलाई नै बोलाएर, सम्पूर्ण वेद वेदान्त समस्त शास्त्रलाई नै बोलाएर त्यो विग्रहमा प्रतिष्ठा गरेको हुनाले त्यो विग्रहको ज्ञानले सर्वज्ञान हुन्छ, त्यो विग्रहको साक्षात्कारले सर्वतत्त्वको साक्षात्कार हुन्छ, त्यो विग्रहसँग प्रेमले सर्ववस्तुसँग हाम्रो पुरा जगत दुनियाँसँग नै हाम्रो प्रेम हुन्छ। त्यसकारण विग्रहाराधना ठुलो धर्म हो। हाम्रो सनातन धर्ममा विग्रहाराधना भन्दा अर्को ठुलो कुनै यज्ञ नै छैन। विशेष गरी कलियुगमा भगवानको विग्रहको सेवाको नाम नै यज्ञ हो। आगो बालेर गर्ने यज्ञको नामलाई मात्रै हामीले यज्ञ भनेर बुझेका छौँ, तर भगवानको आराधना पनि घरबाट ल्याएर एउटा पुष्प लिएर आएर, घरमा उम्रिएको तुलसीका दुई दल लिएर आएर भगवानको मन्दिरमा श्री विग्रहलाई समर्पण गरिदिउँ भनेर अर्चकको हातमा राखिदिउँ भने त्यो पनि एउटा यज्ञको लागि गरिएको कैङ्कर्य भयो, यज्ञ नै भयो त्यो। त्यसकारण अरू ठुलो यज्ञहरू हामीले खोज्दै जानु परेन, निरन्तर यज्ञशील नै हाम्रो जीवन हुनुपर्ने हो। हामीले गर्ने यज्ञ के हो भन्दा यसरी प्रतिष्ठित भगवानको आराधना गर्ने हो। प्रतिष्ठित भगवानको आराधना सबैले गर्न पाउँदैनन्, अर्चक स्वामीजीहरूले मात्र गर्न पाउनुहुन्छ। त्यसकारण हामी के गर्छौँ, घरमा पनि सानो भगवानको एउटा प्रतिमूर्ति बनाएर भगवानको आराधना गर्छौँ। वा भगवानको सेवा कसरी गर्ने भन्दा मुख्य सेवा हुनुपर्ने मन्दिर, ठुलो मन्दिरमा हो। मन्दिरमा भगवानलाई समर्पण गरेको प्रसाद, मन्दिरमा भगवानलाई लगाइदिएको माला, त्यही प्रसाद त्यही माला लिएर गएर आफ्नो घरको भगवानको सेवा गर्ने हो। वास्तवमा त्यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन। घरमा यसो बनाए जसो गर्यो, यहाँ भगवानलाई पहिला निवेदन गर्यो, अनि त्यो प्रसादलाई मानसिक आराधना यहाँ भगवानको प्रतिष्ठित भगवानको दिव्य देशको भगवानको गरिसकेपछि आफ्नो घरको भगवानमा पनि उहाँ भगवान नै विराजमान हुनुहुन्छ भन्ने भावले भगवानलाई आराधना समर्पण गर्ने हो। हाम्रो अहो भाग्य, यहाँ श्रीनिवास स्वामीजीको परम कृपाले गोदा वेणुगोपाल भगवान प्रकट भएर यत्रो दिनसम्म हामीलाई कृपा गर्नुभएको। यो 2081 सालमा नयाँ वैकुण्ठै हामीलाई देखाएर वैकुण्ठमै प्रवेश गराएको छ। के अरे भागवतमा आउँछ हौ, सुदामा चाहिँ नि भगवानको घरमा प्रवेश गर्दाखेरि ब्रह्मानन्दम गतो यथा भनेर आउँछ। श्री वैकुण्ठमै प्रवेश गरे जस्तो भयो अरे भगवानको श्रीमत सदनमा प्रवेश गर्दाखेरि। त्यस्तै यहाँ पनि प्रवेश गर्दाखेरि भगवानको श्री वैकुण्ठमै प्रवेश गरेँ भन्ने जस्तो भाव जाग्ने गरी हामीलाई त चकाचौँधै मनपर्छ नि, भव्यता नै मनपर्छ हाम्रो आँखालाई। त्यस्तै भव्य भगवानको बनेको छ दरबार। यो दरबारमा हाम्रो प्रेम होस्, हरेक इँटामा प्रेम होस्, भगवानसँग हाम्रो प्रेम होस्। यहाँ आउने सबै भक्त भागवतहरू सबै भगवानकै सन्तान हुन् भन्ने भाव हामीलाई जागोस्। भागवतमा विदुर र उद्धवजीको समागम हुँदाखेरि के भनेर सोध्नु पर्यो? भागवतहरूको बारेमा सोध्नु भएन रे उहाँहरूले, भगवानको बारेमा पनि प्रश्न गर्नु भएन रे। के प्रश्न गर्नु परे? स्वानाम अपृच्छत भगवत प्रजानाम, भगवानका सन्तानहरूले सबै भागवत भनेका के अरे भगवानका सन्तानहरू, जस्तै हामीलाई पनि परस्पर एकअर्कासँग हामी भगवानकै सन्तान हौँ। त्यो प्रेम अर्कै हुन्छ। दाजुभाइमा नभएको प्रेम, छोरोसँग नभएको प्रेम, मातापितासँग पनि नभएको प्रेम, त्यस्तो प्रेम हुन्छ। सही सबै भगवानकै सन्तान हुन्, वेणुगोपाल भगवानकै गोदमा खेल्ने सबैजना हौँ भन्ने भाव जागेदेखि त्यो भाव भगवानको कृपाले हामी सबैजनाको मनमा जागोस् भन्दै दासलाई यहाँभन्दा धेरै बोल्न आएन, यहीँ विश्राम लिएँ। श्रीमते निजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम सर्वजामातृयोगीन्द्र पादरेखा स्वरूपिणे गानात्रियोगिने नित्यं शेषांशायास्तु मङ्गलम्।
जय श्रीमन्नारायण। श्री स्वामी महाराजको दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति। हामीहरूका बीचमा दिल्लीबाट श्रीनिवास गुरुकुलमका आचार्य श्री जनार्दनाचार्य स्वामी महाराजको आगमन भएको छ। श्री स्वामी महाराज आसन ग्रहणका लागि प्रार्थना गर्दछु। त्यसै गरी पूर्व झापाबाट श्री चक्रपाणी नेपाल स्वामीजी संस्कृत रक्षामा विभिन्न शिविरहरू सञ्चालन गर्दै र विभिन्न आयुर्वेदका जडीबुटीहरूलाई पनि आफ्नै घर परिसरमा उत्पादन गरी परीक्षण गरी त्यसमा आयुर्वेद चिकित्सामा पनि धेरै समय बिताउनुभएका श्री चक्रपाणी नेपाल स्वामीलाई पनि आसन ग्रहणका लागि प्रार्थना गर्दछु। श्रीगोदावेणुगोपाल भगवानको प्राणप्रतिष्ठा महोत्सवमा यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि आर्थिक सेवा गर्नुहुने भागवतहरूको भक्तहरूको दिव्य नामावली हामीहरू उच्चारण गर्न लागेका छौँ। यही मण्डपमा या बाहिर कतै हुनुहुन्छ भने सम्मान ग्रहणका लागि मञ्चमा आइदिनुहोला। मैदेली निवासी श्री पुरुषोत्तम तथा पार्वती भण्डारीज्यू।
संकीर्तन गर्दै दही मन्थन गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण हे नाथ अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अनन्त भक्तवत्सल भगवानको उद्गायतीनाम अरविन्दलोचनम उद्गायतीनाम अरविन्दलोचनम ददनश्च निर्बन्धन शब्द मिश्रितो निरस्यते येन दिशाम मङ्गलम। गोपिनीहरूको नियम थियो, हेर्नुहोस्, केवल भगवान नाम सङ्कीर्तन गर्दै दही मन्थन गर्नुहुन्थ्यो। भगवानकै नाम हेर्नुहोस् त, हातले भगवानको कैङ्कर्य, मुखले पनि भगवानकै कैङ्कर्य, भगवानको नाम सङ्कीर्तन। उहाँहरूको जीवन नै भगवत कैङ्कर्य परायणता, त्यस्तो निष्ठावान गोपिनीहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूले भगवत भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्नुभयो। उहाँहरू पञ्चसंस्कार शरणागति गर्नुभएको थिएन गोपिनीहरूले, केवल भगवानमा निष्ठा भक्ति थियो गोपिनीहरूको। हेर्नुहोस्, त्यसबाट नै उहाँहरूको मुक्ति भयो। त्यसो हुनाले हेर्नुहोस्, यस समयमा, त्यसमा पनि कलिकालमा भगवानलाई प्राप्त गर्नका लागि कर्मद्वारा, भक्तिद्वारा, ज्ञानद्वारा भगवानलाई प्राप्त गरौँला भनेर नसोचे हुन्छ, बडा कठिन छ। गोपिनीहरू जस्तो बन्न त हामी त बन्नै सक्दैनौँ, बडा कठिनै छ, कठिन कुरो हो त्यो। हेर्नुहोस्, उनीहरूले त आफ्नो माता पिता बन्धु पुत्र आदि केही भनेनन् गोपिनीहरूले, केवल भगवान कृष्णमै निष्ठा राख्ने, सर्वथा संसारको सारा वासनालाई त्यागेर केवल भगवानमा प्रेम गर्ने, त्यस्ता प्रेम लक्षण भक्तिका परमाकाष्ठा ती गोपिनीहरूमाथि हेर्नुहोस्। त्यसो हुनाले हामीहरू जीवात्मामाथि कृपा गर्नका लागि त एउटा अर्को मार्ग, शरणागति मार्ग, बडा दिव्य मार्ग हो त्यो। शरणागति मार्गद्वारा नै यस संसारबाट जीवात्माले मुक्तिलाई प्राप्त गर्न सक्छ। यो भनेर हाम्रा आचार्यहरूले शरणागति मार्गको ठुलो प्रशस्ति गाउनुभयो। भगवान स्वयं कृष्ण आएर शरणागति मार्गको बारेमा वर्णन गर्नुभयो, तर त्यतिखेर एक दुईजना दुई चारजनाले जाने, सबैले जान्न सकेनन्। त्यो कार्यलाई पुरा गर्नका लागि, त्यो अधुरो कार्यलाई पुरा गर्नका लागि हाम्रा भाष्यकार स्वामीजी महाराजको प्राकट्य भयो, अवतार भयो। हुन त यो परम्परा अक्षुण्ण थियो। लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा भनेर हामी सदैव वन्दना गर्दछौँ, प्रार्थना गर्दछौँ। यो केवल पछाडि आएको यो परम्परा होइन, यो सम्प्रदाय होइन, यो त अक्षुण्ण रूपमा भगवान श्रीमन नारायणबाट चलिआएको यो परम्परा हो। तर जसरी विस्तृत हुनुपर्ने, प्रचार प्रसार हुनुपर्ने त्यो कार्य भएको थिएन। स्वयं भगवान आएर शरणागतिको व्याख्यान स्वयं आफ्नै मुखारविन्दबाट वर्णन गर्दा पनि सबैले त्यो धारणा गर्न सकेनन्। त स्वयं यस कलिकालमा आजभन्दा हजार वर्ष अगाडि श्री भाष्यकार स्वामी महाराजको प्राकट्य भयो र भगवानले पनि गर्न नसकेको त्यो अधुरो कार्यलाई भाष्यकार श्री रामानुजाचार्य स्वामी महाराजले पूर्ण गरिबक्स्यो। आज यत्र तत्र सर्वत्र हेर्नुहोस् त, सबै भगवानमा तन्मयता सबैको छ। शरणागति मार्गलाई सबैले अवलम्बन गर्नुभएको छ। शरणागति मार्ग नै यस्तो मार्ग हो जुन मार्गको आश्रय लिनाले संसारमा ती जीवात्माको पतन हुँदैन। धावन्य मिल्यवा नेत्रे नस्खले न पतेदिह भनेर श्रीमद् भागवतको एकादश स्कन्धमा नवयोगेश्वरहरूको दर्शन प्राप्त गर्दा विदेह राजाले पनि वर्णन गर्नुभएको छ शरणागति मार्गको बारेमा। जुन मार्गमा लाग्दा हिँड्दाखेरि लड्ने, पतन हुने भय हुँदैन रे। कस्तो मार्ग त्यो भन्दा त्यो शरणागति मार्ग, जसलाई भागवत मार्ग भनेर भनिन्छ। त्यो मार्ग यस्तो सुन्दर मार्ग, राजमार्ग हो त्यो राजमार्ग। हामी राजमार्ग भन्छौँ नि, अरू शाखा मार्ग भनेको अरू अरू कर्मद्वारा, ज्ञानद्वारा, भक्तिबाट प्राप्त हुने हिँड्ने त्यो मार्गलाई शाखा मार्ग भनिन्छ, साना साना मार्ग। तर विस्तृत विशाल राजमार्ग यो श्री सम्प्रदाय, त्यो भागवत धर्म जसलाई शरणागति मार्ग भनेर बताइएको छ। त्यो मार्गमा हिँड्ने व्यक्तिको कहिले पनि पतन हुँदैन, उसको सर्वथा कल्याण हुन्छ। हेर्नुहोस्, हामी उठेर यसो हिँड्ने, आँखा चिम्लेर हिँड्न लाग्यो भने हामी लड्न सक्छौँ। कोही पनि आँखा चिम्लेर हिँड्न सक्दैन, चाहँदैन पनि, होइन? जसले आँखा हेर्न सक्छ उसले नै आँखा चिम्लेर हिँड्न कोसिस गर्छ त गर्दैन, त्यो त मूर्खता भइगयो नि। तर यो भागवत धर्ममा आँखाले हेर्नु पर्दैन रे, मनले निष्ठा राख्यो, विश्वास राख्यो भने बस त्यो भागवत धर्मको अधिकारी बन्यो, त्यो शरणागति मार्गको अधिकारी बन्यो। भक्तवत्सल भगवानको त्यस्तो राजमार्ग यो शरणागति मार्ग। शरणागति मार्गलाई बताउनु भएको छ भक्ति मार्गमा। हुन त त्यहाँ स्वगत निष्ठा र परगत स्वीकार र स्वगत स्वीकारको बारेमा वर्णन गरिएको छ। मर्कट न्याय, शावक न्याय र मार्जन शावक न्यायद्वारा पनि वर्णन गर्नुहुन्छ। वास्तवमा भक्ति मार्ग भनेको त्यो मर्कट न्याय मार्ग हो। बाँदरको बच्चाले स्वयं आफूले बल लगाएर समाउँछ कि आफू बच्नको लागि। तर बिरालोको बच्चा कस्तो हुन्छ, आफूले केही पनि गर्दैन, स्वयं आमाले मुखले च्यापेर जहाँ राम्रो छ त्यहीँ लगेर राख्छिन्, होइन? हो त्यस्तै हो यो शरणागति मार्ग भनेको मार्जन शावक न्यायद्वारा प्रतिपादित भएको यो मार्ग। यहाँ न त्यहाँ कर्म हेरिन्छ, न भक्ति, न ज्ञान हेरिन्छ, केवल उसलाई शरणागति हुन्छु भन्ने जुन मनमा निष्ठा जाग्यो त्यतिखेरै त्यो अधिकारी भइगयो। त्यस्ता व्यक्तिलाई भगवानले कहिले पनि त्याग्नुहुन्न। शरणागत भएको हेर्नुहोस्, शरणागति भएको जीवात्माको सारा तीन प्रकारका कर्महरूमा सञ्चित र क्रियमाण कर्महरू तत्काल शरणागति भएको दिनमा धुलिन्छ रे, समाप्त हुन्छ। बाँकी प्रारब्ध कर्म त्यो त नभोगिकन समाप्त नै हुँदैन। जतिसुकै मै हुँ भन्ने व्यक्तिले पनि।